लिएर आएको थिएँ, thank you, म युज गर्दिनँ है। सो हाम्रो सियाटल नेपाली स्कुल 10 वर्ष पुरा भयो, यसको लागि जोरदार ताली बजाइदिनुहोस् है। यो स्कुलको लागि अहोरात्र 10 वर्षसम्म मसँग काम गर्नुहुने शिक्षकहरूलाई मैले स्टेजमा बोलाइनँ भने न्याय हुँदैन। मेरो शिक्षक साथीहरू प्लिज स्टेजमा आइदिनुहोस्। ताली बजिरहोस्, ताली बजिरहोस्। हामी स्टेजमा जति देखिरहेछौँ, यो आज दुई चारजना टिचरहरू आउनु भएको छैन है, उहाँहरूको आफ्नो बाध्यता व्यस्तताले आउनु भएको छैन। उहाँहरूले सरी भन्नुभएको छ, they wanted to be here but they couldn't come. आफ्नो गरिमामय उपस्थितिको लागि मेरो शिक्षक साथीहरूलाई एकचोटि फेरि ताली बजाइदिनुहोस्। हाम्रो 10 वर्षको कथा मैले अहिले भन्न लागेँ भने घन्टौँ लाग्ला, 1 मिनटमा मैले भनेँ भने त्यो पनि न्याय नहोला। मैले जति सक्छु 30 सेकेन्डमा म पुरा गर्छु है त। सुरुमा हामीले 2010मा नेपाली स्कुल सुरु गऱ्यौँ। त्यतिखेर वासिङटन राज्यमा स्कुल कहीँ पनि सुरु भएको थिएन, हामीले सुरु गऱ्यौँ। हामी चारजना शिक्षकहरू थियौँ। म उहाँहरूको नाम भन्छु, रुबी श्रेष्ठ, कल्पना शर्मा, वन्दना श्रेष्ठ नेपाल हुनुहुन्छ अनि माइसेल्फ। हामी चारजना थियौँ सुरुमा। अनि तत्कालीन प्रेसिडेन्ट, एनएसएसका प्रेसिडेन्ट श्रीराम दाहाल हुनुहुन्थ्यो, यहाँ हुनुहुन्छ भने उहाँलाई पनि ताली बजाइदिनुहोस् एकचोटि। सो एवं रीतिले हामी अगाडि बढ्दै।